ल सबै प्लेयरहरूलाई अल the best, राम्ररी खेलिदिनु होला। यति नै दुई शब्द। यो बल छिरेर भने आफूले युट्युब च्यानल डिलिट हान्नु अब। ल जा त ल ए नानी। मलाई डङ्गा हान्न लागेको क्या। केटाहरू ह्याप्पी छैन क्या सेकेन्ड भएर? सबैको हो नि त यो त। अनि राम्रो खेल्दै जाऊ है, राम्रो छ। बहिनीहरू फर्स्ट है।
हजुर।
ल धेरै धेरै बधाई छ, अझ खतरा खेल्नुपर्छ है।
दाइ हजुर भ्लगर हो?
हेरौँ है यसो। ओ ल ल। मिठो। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाउनु भयो भिडियो के विषय छ भनेर। अनि आज चाहिँ राइट साइड यताउति केही पनि होइन, आज चाहिँ भाइले मामफुले अर्गनाइज गरेको एउटा बास्केटबल कम्पिटिसन रहेछ अन्डर 16को 3v3। अनि त्यसमा चाहिँ अनि भाइले मलाई बोलाएको भएर चाहिँ ल ठिकै छ नि त मामफुले, अब भाइले बोलाइसकेपछि अब जाउँ न त भनेर चाहिँ म जान लागिरहेको छु। अनि लोकेसन चाहिँ तपाईँको सोल्टी मोडको केसिसिएस कलेज भन्ने रहेछ है। म त्यहाँ गएको छैन, फर्स्ट टाइम हो मेरो चाहिँ। अनि सायद अब हामी जाँदाखेरि अलिकति खत्रै म्याचहरू भइरहेको हुन्छ होला। बिहानदेखि यिनीहरूले गेमहरू खेलाउन स्टार्ट गरेको रहेछ। अनि म्याच भनेको चाहिँ के अरे लेडिजको र जेन्ट्सको दुइटै रहेछ। अब हेरौँ हामी जाँदाखेरि के के हेर्न भ्याउँछ होइन, के के खिच्न भ्याउँछ, म तपाईँलाई सबै देखाइहाल्छु। अनि हाम्रो युट्युबमा एकदमै सपोर्ट गर्ने मामफुले दुईजना बुङ्गा भाइहरू पनि आउँदैछ अझै। तिनीहरूको नामै युनिक युनिक छ क्या। एउटाको नाम मामफुले रिग्रेट छ, अर्कोको नाम हरामी छ। यिनीहरू दुईजना खतरा छ। अनि यिनीहरू पनि भाइहरू पनि निस्किसकेको छ। अनि यस्तो छ वेदर चाहिँ एकदम लभली छ है, सही छ। अनि भ्लगहरू अब धेरै वर्ष भयो नि त अपलोड गर्न थालेको। अनि कमेन्टमा कतिले नाना थरी भुके पनि, कतिले कुकुर सरी गर्ने पनि, मामफुले कतिले त फेरि राजा सरी भन्छ नि त। अनि त्यही भएर चाहिँ आज ट्याक्क अब भाइको लागि भए पनि एकचोटि ल भनेर जाँदैछ। अब त्यो भाइसँग पनि नभेट्या धेरै भयो। अनि यो गेम अर्गनाइज गरेको भाइ चाहिँ हामी सँगै पढेको हो, एउटै स्कुल हो होइन, ग्रिनफिल्ड स्कुल। अनि त्यो चाहिँ त्यसपछि हामीले चाहिँ स्कुल सिस्कुल सक्यो, कलेज सकेपछि बास्केटबल हल्का फुल्का खेलिन्थ्यो। फेरि पहिलाको त मामु खेलाडी हो नि, फेरि कलेजमा सोध न मामुले राइजिङ स्टारमा अविनाश निरौला भने कस्तो खेलाडी हो भनेर मामु केटीहरू त कति फ्यान थियो बास्केटबल खेल्दाखेरि, तर पट्टिन चाहिँ कोही पनि पट्टिएन होइन। फ्यान चाहिँ वाइल्डै थियो है, बास्केटबल खेलेर फ्यान फलोइङ चाहिँ बनाएको थिएँ, तर अफसोस अब केटी चाहिँ कोही पनि पट्टिएन। तर पनि केही छैन, रिग्रेट छैन केटी नपट्टिनुमा। अनि त्यो भाइ चाहिँ मामफुली स्कुल कलेज सकेपछि पनि त्यो चाहिँ बास्केटबलमै लागिरह्यो क्या, हामीले चाहिँ खेल्न छोडिदियो। अनि ठिकै छ, अब आज रैला चाहिँ दोस्रो लेभलको रैला चाहिँ हान्नुपर्छ। अनि यो छ फेरि त भाइ त खत्रै खेल्छस् क्या?
लुक्स हेर्नु न पहिला।
लुक्स हेर्दा त अलिकति बास्केटबल प्लेयर जस्तो त छ तेरो होइन, तर अब कति खेल्छ लुक्सले मात्रै म्याटर गर्दैन नि त भाइ।
आज तपाईँलाई देखाउँछु क्या डङ्क।
डङ्क चाहिँ सम्झिने हो।
ल।
लेअप एउटा छिरा न भाइ, डङ्कको कुरै नगर क्या। लेअप एउटा मात्रै पर्फेक्ट अहिले तैँले मलाई हानेर देखाएको सक्यो, त्यति हान्यो भने मैले तँलाई जाने।
लेअप त इजी हो हेर।
कसरी हान्छ देखा त ल। इ हान्छ ल। हेर म उता को को भेट्छ, बबाल रमाइलो गर्नुपर्छ। ल साथीभाइहरू, हामी चाहिँ अब निस्किनलाई सबै रेडी भइसकेको छौँ होइन। हेलमेटमा गोप्रो सोप्रो सेटअपहरू पनि सबै गरिसक्यो। अब बाइक टक्क कोल्ड स्टार्टमा छ, अब यस्तो रकेट हानेर जानुपर्छ। अहिलेको लागि बाइकको लुक्स चाहिँ एकदम पत्तुर भएको छ है साथीहरू। हामीले नयाँ ग्राफिक्स हाल्ने भनेर चाहिँ यो अस्ति नैको ग्राफ बेकार झिकेछ यार, नझिक्नु पर्ने रहेछ, बेकार झिकेछ नि मामफुले। लुक्स त रफ देखिएछ यार। अहिले त मामफुले हरिकङ्गालै लुक्स भएको छ यार। जा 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 भाइ जाउँ, हामी दुईजना चाहिँ यो भाइ र म चाहिँ यही बाइकमै जान्ला हो। ल धन्यवाद है बाबु, भ्लग हेर्छौ तिमी? हो, कहाँ बस्छौ? फोटो खिच्ने ल, चाँडो खिचिहाल त। को मोबाइल छ? ल चाँडो गर चाँडो गर, हामी मामफुले हतारमा छौँ यार।
ल यहाँबाट आयो होला नि त मेरो भाइ।
अँ ल ल ल, तिमीहरूलाई भ्लगमा लिन्छु ल।
भ्लगमा आइसक्यो तिमी।
ल यो भ्लगमा आइसक्यो ल। ल कुनबाट खिच्ने त फोटो? फोटो कुनबाट खिच्ने त? खै यहाँबाट भ्लगबाट स्क्रिनसट ल्याउ न त खैले तपाईँ। ल यता यहाँ नजिक आऊ। ल पोज देऊ। हो ल स्क्रिनसट ल्याऊ है। ल।
आज लभली पारामा बास्केटबल नि खेल्नुपर्छ है।
के? अँ।
ओम नमः शिवाय, ओम माने जय गण गण गणपति नमः, रक्षा गरिदिनु होला। र साथीहरू खासमा चाहिँ सधैँभरि अब एउटै राइडको मात्र भ्लग किन ल्याउने होइन, अलिकति नयाँ नयाँ टेस्टहरू होइन। जस्तै अस्ति म एउटा पब्जीको इभेन्टमा गएँ होइन, खास जानुको कारण भनेको त्यही हो, भ्युवरहरूलाई नयाँ नयाँ टेस्ट दिउँ, नयाँ नयाँ भ्लग दिउँ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज पनि यसो बास्केटबलको पनि यसो देखाइदिउँ न त। जमानाको त मामुले खेलाडी हो, हुन नसकेको खेलाडी होइन, जमानामा त फेरि खत्रै हो नि भाइ, थाहै छैन होला कस्तो खेल्थ्यो भनेर बास्केटबल त। पुरै क्या अब 36 गुण हुन्छ नि मान्छेको, अरूको 32 गुण हुन्छ होइन, मेरो 36 गुण थियो क्या। अहिले त हेलमेट नलाइकन चलाउँदा नि लास्ट रिस्की छ है भाइ, कोहीले न कोहीले भ्लगरहरूमा छप्ती छ खिच्दिहाल्छ नि।
लास्टै
अहिले त लास्ट गाह्रो पो छ त मामफुले।
घरबाट बाहिर नि हेलमेट बिना निस्किनै डर लाग्छ।
अहिले त मामफुले धन्न मेरो चाहिँ अहिलेसम्म कोही कसैले खिचेको छैन, सबभन्दा बढी हेलमेट नलाइ त मै हिँडेर आउँछु यतातिर। ल साथीभाइहरू हामी चाहिँ लब लब आइपुग्नु लाग्यो, अनि गुगल म्यापमा लोकेसन हेरेर जाँदैछौँ हामी चाहिँ चट्ट लगाएर। भाइ कति मिटर छ अब?
300।
300 भनेपछि अब यो यहाँबाट राइट रहेछ हो। कहाँ रहेछ त मामफुले यो कलेज यार?
यता साइडमा है।
उतापट्टि हामी त घुम्नुपर्छ क्या यार।
त्यो भित्र होला ऊ।
अब कहाँबाट? उताबाट त झन्न बाटो धन्न यहाँ घुमाउने ठाउँ राख्दा रहेछ। यस्तो डटबाट त घुमाउनु पायो नि होइन भाइ, डटबाट ढुक्क पायो।
यहाँबाट त पायो होला, डटबाट पायो।
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ, अब हेरौँ भित्र माहौलहरू के रहेछ त, चलपल सलपल होइन। ओ घन्टी बजिरह,
के चलपल सिम्पल
कता छिरो, यतै छिरो यतै।
यही हो र।
ल केटा यो चाहिँ लेडिजको गेम भइरहेछ है भाइ। त अहिले त केटीहरूसँग सक्दैन होला है। अहिले म एकजनासँग 1 भर्सेस 1 खेलाइन्छ, खेल्छस् त?
नखेल्ने, केटीहरूसँग खेल्नु होइन, केटीहरूसँग खेल्नु होइन।
बिल्ला हुन्छ होला होइन, नसक्दैन भन्नु भन्न ल। अनि जितिस् भने तँलाई प्राइज पनि हुन्छ फेरि।
नखेलौँ कि बरु केटाहरूसँग चाहिँ सँगै खेल्नु।
केटाहरूसँग त झन् कहाँ सक्छ त तैँले अनि। अहिले केटाहरू के छ त हालखबर यार, चलपलमा आएको छ त अनि। अनि हरामी भाइ खै त, खै कहाँ हो त यो हरामी भाइ? त्यसै हरामी भाइ फेरि।
Hello guys, unsubscribe to unsubscribe Avinash vlog.
खै भने हरामी भाइ ल वा। केटाहरू कतिजना हो?
हामी तिनजना।
अनि तिमीहरू तिनजनाको नि ऊ राख्दैछु नि मैले गेम।
गेम अडियन्समा अडियन्स अडियन्स बस्ने हो दाइ, कहाँ गेम खेल्छ?
अडियन्स खेल्नलाई राख्दैछ भने खेल्छ भने तिमीले?
खेल्दैन नि त। फुटसल भयो हान्ने भन्ने।
के छ सबिन भाइ? आमा कत्रो यार यो त, कत्रो ढेँडो देखिन्छ यो त यार।
सोचेर हुन्छ। आजको चिफ गेस्ट हाम्रो भाइ।
होइन होला। तिमीहरू खेल्ने नखेल्ने तिमीलाई भन्न किन आउँछ होला।
नखेल्ने त खेल्नै आउँदैन।
अब रिग्रेट भयो भने चाहिँ यो भाइ हो होइन, तर ह्यान्सी त मा खत्रै ह्यान्सी रहेछ त यार। गर्लफ्रेन्ड छैन भन्छ यार। ह्यान्सी त खत्रै छ त नि।
यसरी आउने हो।
किन
ए छिरेन रहेछ यार दाइ। यसो ग्याङ यसरी आउने हो।
केटाहरू दुईजना चाहिँ कहाँ कहाँ बस्ने हो?
केटाहरू चाहिँ हरामी, हामी सँगै भेटेर आएको, तपाईँ फेरि निस्केकै छैन भन्नुभयो।
तिमीहरू अघि नै आयो, तिमीहरूभन्दा म कसरी चाँडो आएँ त अनि? तिमीहरू चाँडो निस्क्यो मान्छे।
बिस्तारै आएको नि त दाइ, उता घुम्नु पऱ्यो ग्राउन्ड।
अनि तिमी त राइडरमा रकेट हान्ने मान्छे होइन त नि, के रुलहरू फलो हान्छ क्या?
त्यही त होइन यार, रुलहरू त फेरि एकदम ट्राफिक पुलिसलाई सलाम।
ट्रफी मात्र हो कि क्यास प्राइजहरू के छ?
क्यास प्राइज पनि छ हाम्रो।
कति छ फर्स्टलाई?
फर्स्टलाई 6, सेकेन्डलाई 4,
थर्डलाई चाहिँ?
थर्ड छैन।
थर्ड छैन।
ओन्ली विनर र रनर अप। ओके,
लभली। ल ट्रफी चाहिँ यिनीहरू हो।
ट्रफी चाहिँ यिनीहरू।
फाइनलमा को को छ त अब हाम्रो?
फाइनलमा next generation versus Xavier international college, अनि गर्ल्सबाट चाहिँ किर्तिपुर भर्सेस सगरमाथा
कलेज कि स्कुल?
कलेज।
जेभियर कलेज। कसरी कलेजको विद्यार्थीहरू हो र?
अन्डर 16 हो नि त, बाहिर भर्खर 11मा।
अन्डर 16 कलेज पढ्छ? ए ल ट्रफीहरू चाहिँ यस्तो छ है केटा हो। ए केटा आउन यहाँ बसेर हेर्न।
तिमीहरू मामुले भिआइपीहरूको लागि सिट यता हो क्या? भिआइपीहरूको लागि सिट यता अलि टक्क बस न त्यहाँ। यो चाहिँ के हो? ल साथीहरू, यो चाहिँ फाइनल म्याच हो र फाइनल म्याच चाहिँ स्टार्ट हुन गयो, स्टार्ट भइसक्यो है। ल सुरुमै छिरेन आमाले। भाइ तेरो प्रेडिक्सन हान्नु कसले जित्ला, रातोले कि कालोले?
एकछिन हेर्दै जाउँ न।
होइन हल्का प्रेडिक्सन यतिकै हान्नु पऱ्यो नि।
यसो
तिम्रो प्रेडिक्सन हान त राजा।
रातोले जित्छ।
कालोले? ल छिरेन। ओ यार खत्रै छ क्या खेलाडीहरू, खत्रै छ जस्तो है खेलाडी। अँ हानिदियो, हानेन यार। बोहरा रहेछ है यो बहिनीको नाम चाहिँ। अँ यो बहिनी चाहिँ अलिक कडा छ जस्तो। हान्यो अब त। कालोले हान्ला जस्तो यार। जुत्ता त लभली लभली लाग्छ जस्तो है, चुइक चुइक कराएर। ल यार यो रातोको त कति मिसमा त भएको यार। सब्सटिट्युट भइसकेको छ है, लभली सब्सटिट्युट है। यो बहिनीले झन् तल्का हान्ला जस्तो यार। सब्सटिट्युट भइसकेको छ कालोको। अब चाहिँ के होला जस्तो छ यहाँ बहिनी रेडी हुँदैछ। ज्यान हेर्दा उसले खत्रै पेल्ला जस्तो छ। हेरौँ उसको प्रस्तुति कस्तो हुन्छ अब। डिफेन्स चाहिँ ठिक छ है, डिफेन्स लभली नै छ। ट्राभल भइसकेको छ। भाइ के भयो भर्खर?
ट्राभलिङ
यसलाई सोधेको।
खै के हो फल भइदियो।
फल भनिदेऊ न, फल भने सकिहाल्यो नि। उसले लभली हान्ला जस्तो छ। अह ल अब चाहिँ हान्ला जस्तो हाने, यो पनि हान्नै पर्ने नि त, इजी सर्ट। अह छिर्लै जस्तो यो चाहिँ। ल ए यार लभली हाने, ढोका हाने, लभली हाने है, ओभर है। कालो लिडमा छ होइन, इजी हाने यो त।
गोल हान्दा त
त्यो दाग चाहिँ वाइल्ड दाग रहेछ, यो बलकै दाग रहेछ सबै त्यो माथि। आमामा दाग त। यहाँको एकछिन हामी अब अडियन्सहरूतिर हेरौँ, यहाँ कस्तो कस्तो अडियन्सहरू हेरिरहेको रहेछ। उता पनि चिलमा छ अडियन्सहरू, यताको अडियन्सहरू के छ केटाहरूको हालखबर? कर्ली कर्ली छ केटाहरू, ड्रिपी ड्रिपी छ यताको। यता के छ मामफुले? लभली लभली छ यता, बहिनीहरू पनि लभली लभली छ है। बहिनी एकजना लजेर यता के के छ हालखबर? अफिसियलहरूको चलपल। ओ my God,
कस्तो रिसाएर खेल्यो हौ।
कसरी रिसाएको त्यो त तान्नु परिहाल्यो नि, त्यो त ताना तान भयो छोडिदिने हो त नि। त्यसै रिसाएर खेल्यो अरे। अब यो बहिनीले खतरा स्किल देखाउला जस्तो हेर है। आमामा ओइ अँ ल मिठो सर्ट त। ल कति भयो है?
अझै छिटो
5-5 भयो कि स्कोर कति भयो कुनि? इजी हानिदियो बहिनी। ल ओ यस्तो हान्नु पऱ्यो नि त नि। यता पनि देख्न सक्छौँ हामी एउटा दर्शक बहिनी चाहिँ सायद उसले भिडियो बनाइरह होला मेरो पोइन्ट अफ भ्यूमा, या त मोबाइल चलाइरहेको छ उसले।
च्याट हान्छ।
च्याट रे। टाइम आउट भएको छ। अब यहाँ खत्रै छलफल हुनु पऱ्यो है, यस्तो खतरा सिकाउनु पर्ने हुन्छ कोचले, बहिनीहरूले जोसिनु पऱ्यो। अब यता पनि एकदम सिकाइरहनु भएको छ। एकजना बहिनी बिचरा थाकेर ढलिरहनु भएको छ, तर केही छैन।
गेम पनि हेर्नु
भाइ तिम्रो ट्याटु खै देखाउ त, के भएको त? पाप्रा जस्तो छ त भाइ।
हिलो देखाएको छ है, हिलो रहेछ।
हँ भर्खर हाने हो र?
लाइनिङ चाहिँ बाहिरै थियो, अगाडि नै थियो।
अँ
अनि फिलअप चाहिँ भर्खरै एक हप्ता जति भयो।
है घुमाउ त। कतिको वाइल्ड दुख्छ कि चाहिँ कति
यस्तो हड्डीवाला बाटो हुँदैन अब, अरू बेला त चिल हो।
सहन चाहिँ सक्छ कि सहनै नसक्ने दुख्ने रहेछ?
ए मस्त छ।
सहन चाहिँ सकिन्छ। त्यो के हो त तिमीहरूको यो के को हो, के भन्छ त्यसलाई?
खुट्टा पनि बाँकी छ अझै।
हान्ने मार्क्स भनेर हानेको दाइ, अनि फेरि पिन्ट्रेस्टतिर गएर यसो हेरेको यो राम्रो लाग्यो अनि यो हानिदिएको अनि हानिदिएको।
उता हाम्रो हरामी भाइमा आफूले साइलेन्टमा बसिरहेको छ, विश्वास नै कसो गर्ने, जसको नाम हरामी उनै साइलेन्टमा छ।
मुत्ने ठाउँ देखाउनु न।
टोइलेट उता भाइहरूलाई सोध्नुपर्छ यार। ओए ओपी सट है, ओपी सट है। रेडको 8 9 9 7 दिने फेरि खतरा रहेछ।
9 भयो।
ल जा त ल, ए नानी ल
अब यो फल हुन्छ कि के हुन्छ है?
यो बल फल भएको छैन, आफै लड्यो नि त
आफै लडेछ त के हुन्छ?
होइन। अब प्रेसरको गेममा यस्तै हुन्छ क्या केटा। मेडिकल टिमहरूले हेल्प गर्दै हुनुहुन्छ बिचरा बहिनीलाई,
54-7. Time left 1 minute 30 seconds.
यस्तै हो। छिरायो ल, लभली सर्ट हान्छ अरे, सर्ट टु सर्ट यार।
लभली है।
अब त एउटा मिस केही छैन, हानेन। कस्तो लिएको त यार यत्तिकै
Sagarmatha 2, Kirtipur 8.
मिठो छिराउनै पर्छ यो सर्ट त। वा क्या खतरा फेक हानेर। ल केटा लिडमा चाहिँ रातो रहेछ है, टाइम पनि सकिन लाग्यो होला अब त। हाने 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 फल धेरै हाने पनि हुन्छ क्या। आमामा मिठो यार,
Score Sagarmatha 11, Kirtipur 2.
ढुक्क जित्यो क्या, सक्यो ल। रेड विन है ल, लभली।
कसले जित्यो रेडले हान्दै, मैले जे भने अपोजिट हुन्छ कि भन्दै थिएँ नि मैले ब्ल्याक भनेको होइन, रेडले जित्यो नि त।
अँ के अरे तिमी पनौती रहेछ क्या।
म पनौती बनिदिएको नि दाइ, रेडले जितोस् भन्ने लागिरहेको थियो क्या।
ल अब केटाहरूको म्याच सुरु हुन गइरहेको छ, हेरौँ अब केटाहरूको खत्रै पर्छ होला क्या।
अब हुन्छ नि त,
अब खेलाडीहरू खतरा खतरा छ है।
सब खम्बा खम्बा रहेछ नि यार।
अँ यता हाम्रो खेलाडीहरू जोसिँदैछ। आमा केटाहरूले त हान्छ क्या अब आफूले डेन्जरै। ल ल केटा अब यहाँ चाहिँ चिफ गेस्टमा चाहिँ सिग्नेचर मैले हान्नुपर्ने रहेछ है। अब गाह्रो के भने
राख्छु नि।
उतै आउने। ल खिच्न खिच खिच खिच, स्टेज यता हो।
अब दाइले हाम्रो दाइ फाइनलको लागि केही शब्द दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दुई शब्द राख्नुपर्ने। ल सबै प्लेयरहरूलाई अल the best, राम्ररी खेलिदिनु होला। यति नै दुई शब्द।
ल दाइको दुई शब्द धेरै नै दुई शब्द भयो।
कस्तो मलाई राख्नै नमिलेको, ए नहाँस्न मलाई, यो त लतपत्त हुँदैन नि होइन पछाडि चेन्ज गर्दाखेरि। ल साथीहरू यो चाहिँ भइसक्यो। अब यता चाहिँ के फोटोसुट हुन लाग्यो क्या?
लाइन जस्तो छ
ल ल ल ल केटा ल ल ल ल ल ल
म चाहिँ अनुरोध गर्न चाहन्छु, कृपया यो बल चाहिँ उहाँलाई हस्तान्तरण गरेर शुभकामना दिनुहोला।
रेफ्रीलाई दिने है दाइ।
भयो।
आउनु। रेफ्रीलाई ट्याक्क।
खेलाडीहरूको हौसलाको लागि कृपया एकपटक जोरदार ताली बजाइदिनु होला।
ल रेफ्रीदेखि स्टार्ट गर्नु। ल बेस्ट अफ लक है केटा, लभली खेल्नु पऱ्यो। Best of luck, best of luck, best of luck है, बेस्ट अफ लक। फोटो ए ल ल ल खत्रै गराउने नि भयो। ल thank you thank you thank you सबलाई। अनि त भने नि त केटाहरूको गेम भने खत्रै हुन्छ क्या भाइ, केटा भने छुट्टै हो क्या। यिनीहरूको अलिकति लेडिजहरूको हल्का स्लो हुन्छ, केटाहरूको त खत्रै हुन्छ नि। ऊ हेर्न ऊ कस्तो कस्तो हान्छ, अनि हानिहाल्छ नि। अनि त सक्छ त भने खत्रै छ है। ल भिडन्त चाहिँ एकदमै टक्कर टक्कर छ। अह फल एन्ड वान पनि भइसकेको छ, लभली है।
बम्बे भाइले राम्रो खेल्छ, फलै अहिले चाहिँ। ल यताको हाम्रो हरियोको कोच चाहिँ उता एकदम फ्रस्ट्रेसनमा हामीले देख्न सक्छौँ उदय भाइलाई। त्यो तिनमा देखा न उदय ग्रिन, यो भाइ हो क्या कोच, ग्रिनको कोच हो क्या। र यहाँको अर्गनाइजर नै यो भाइ हो क्या, एकदम फ्रस्ट्रेसनमा देख्न सक्छ हामीले उहाँलाई। हाने हाने मिठो। Lovely lovely. भाइ तिमीहरू त कहाँ गएर आयो? टाढै पुगेर? ए आमा, आजको त लुगा त चाइनिज ड्रेस छ त यार यो बहिनी त।
कलेज गएर आएको नि। त्यही भएर कस्तो चाइनिज देख्यो है।
आमामा र ओए, अनि तँलाई चाहिँ अनि कस्तो देखाएको छ? इजी हान्नु पऱ्यो। ओए मलाई डङ्गै हान्न गयो क्या। आमा कस्तो चाँडो खसेको। रियाक्सन है, मान्छे डल्लै भएर मामाले स्वाद रहेछ है। सक्यो ल, त्यसको रियाक्सन हेर न। अनि यो मोटे भाइलाई त छिराएर त अनि त्यहाँ अति बेला भयो त यार। यो भाइ सब हो, यो भाइले किन नखेला त यार? भाइ तिमीलाई किन नखेला त अनि?
अलि मोटो छ,
यसलाई खेलाएर ढुक्क हान्थ्यो होला यसले।
यस्तो हो, मोटो छ दुब्लाउँछ भनेर।
लकडा हेर, अब पहिलाको मामुले यस्तो खतरा खेलाडी हो क्या। हेर मोटे भाइ, यो बल छिरेर भने मामुले युट्युब च्यानल डिलिट हान्नुहुन्छ अब। ल बाजी कतिको, त्यसको लागि तिमीहरूले केही बाजी दिनु पऱ्यो नि त मलाई। ल हेर भने होइन। ल यार भाइ, मलाई युट्युब च्यानलको बाजीमा कस्तो छिराउँछु त मैले। सर्टमा त हान्ने, इजी सर्ट हान्ने। अह हनाइ त खतरा छ त, नेक्स्ट लेभल छ त हनाइ त नि। ओहो ओ my God. हजुर मेरो अविनाश भ्लग्स।
कलेज यिनीहरू कलेजसँगै पढेकोहरू यो हाम्रो टिम होइन कि, यिनीहरू छुट्टै मनास्लुबाट आएको हो।
कलेज हो? हाम्रो टिम त यहाँ
अनि छुट्टै सेट भयो भने तिमी सिँगै सेट भन्दा काम कम्ती छ तिमी।
तिनीहरूको तिनटाको ज्यान र तेरो एउटै ज्यान काफी छ।
यसले त तर यसले त ड्राइभ हान्दा त उडाइदिन्थ्यो होला मान्छे त है। ओ भित्र टोइलेटको भित्र छिराउँथ्यो होला त्यसलाई हान्न पायो भने। यो छिर्यो भने तँलाई मैले मोमो एक प्लेट खुवाउँछु, न तैँले मलाई खुवाउनुपर्छ, हुन्छ? त्यस्तो खेल्ने हो फेरि, छिर्न त कुनै हालतमा पनि छिर्दैन। ल तैँले मानेको थिएन नि त, अब मारेर खेल्ने? कन्फिडेन्टै छैन आफ्नो हातमा, कन्फिडेन्ट एउटा राख्नु पऱ्यो नि त। उता खिच्न अब रिङमा, अनि यहाँबाट हान्ने। ल अब यसको हनाइ हेरौँ है एकचोटि, म खिच्छु ल त। हान न। अँ ल अब अर्को यो हराम भाइ छ। ओ my God, ओ यो हो नि त अनि। ल हेरौँ है अब यहाँको, ल ल ल हाफकोर्ट सर्ट हेरौँ है यसो। ओए लभली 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 ओभर है, यतिको चाहिँ हुनुपर्छ है कोच भइसकेपछि। ल मिठो सर्ट। साथीहरू म चाहिँ अब पुरस्कार वितरणको लागि जाँदैछु। हुन त पहिलाको मामुले खतरै खेलाडी हो, त्यही भएर नि इन्भाइट आएको हो क्या आज। जमानाको त मार्केटै खाएको बास्केटबलमा अनि। कङ्ग्रेचुलेसन।
ल त्यसै गरी विनर कोच विवेक।
र राम्रो खेल्दै जाऊ है, राम्रो छ।
विवेक यादव कृपया विनर टिम सगरमाथा
कङ्ग्रेचुलेसन, यस्तै राम्रो खेल्दै जाऊ। कङ्ग्रेचुलेसन, राम्रो खेल्दै जाऊ है।
विवेक यादव सरलाई पनि हाम्रो
कङ्ग्रेचुलेसन, राम्रो खेल्दै जाऊ।
उमेश सर यहाँ
फोटो अनि अफिसियल फोटो पनि छैन कि खिच्नुपर्छ नि एउटा त अफिसियल।
खिच्ने हो।
कृपया यता ताली बजाउनु होला सबैले। भाइ बहिनीहरू, यो हौसला र प्रेरणाको ताली हो, कृपया ताली बजाउनु पर्ने नगर्नु होला।
यो ल्याउन सबैजनाले ल्याउन, सबैजना छुने हो क्या, टच गर्ने
बडा मिहिनेतले पसिना चुहाइ चुहाइ खेल्नु।
भयो। कङ्ग्रेचुलेसन,
सर्ट लगाइदिने
ट्याक ट्याक दिएन बहिनीहरू फर्स्ट है।
हजुर।
ल धेरै धेरै बधाई छ, अझ खतरा खेल्नुपर्छ है।
दाइ हजुर भ्लगर हो? ए नमस्ते, म सब्सक्राइब गरेको छु अविनाश भ्लग हो कि के है?
ल thank you. हजुर हजुर, ल कङ्ग्रेचुलेसन।
हजुर, म लाइक गर्छु नि भ्लग।
ल ल कङ्ग्रेचुलेसन। तिमी लडेको? कङ्ग्रेचुलेसन। जुम त गराएको छ, नर्मल छ होइन? तिमीहरू लड्यो भने जित्यो नि त, त्यो ठुलो कुरो हो नि त।
हामी यो मेडल र प्रमाणपत्र दिने
ल एउटा फोटो हाल मिठो।
पछि गर्नुपर्ने।
सबैको हो नि त यता नि।
मायाको चिन्ह चाहिँ उमेश दाहाल सरले
छुटेछ। अब त्यही है, मेडल छुटेछ,
केटा कङ्ग्रेचुलेसन है, नाइस गेम,
मेडल छुटेछ, म पठाइदिन्छु कि, बुझ्यो?
कङ्ग्रेचुलेसन।
टिम नेक्स्ट जेनका तर्फबाट हाम्रो टिम कोच उमेश दाहाल सर हुनुहुन्छ।
केटाहरू ह्याप्पी छैन क्या सेकेन्ड भएर?
अनि त्यसै गरी
ल ल ठिक छ त, केही छैन।
विनर टिम नेक्स्ट जेनको टिमलाई अगाडिको विनर टिम अगाडि आइदिनु होला।
ल अब चाहिँ विनरको इन्ट्री भइसकेको छ।
कृपया ताली बजाइदिनु होला ताली सबै खेलाडीहरूले यो हौसला।
विनर खेला खतरा खतरा छ।
मेडल आउँछ है केटा।
ल केटा ल कङ्ग्रेचुलेसन। यो भाइको लभली छ है गेमले है, मान्छे छोटा प्याकेट बडा धमाका छ है तिम्रो गेम। ल केटा बधाई छ। त्यो केटा धेरै जोसिन्छ जोसिँदो रहेछ तिमीहरू, जोसिनु भएन, इजी जितिरहेको त।
ल यो चाहिँ हाम्रो है।
एकजना यता बस। ल ल ल ल ठिक छ। ल ल टक्क ट्रफीमा राख न हात।
आउनु पऱ्यो नेक्स्ट जेन त म
ल ट्रफीमा राख न हल्का,
सुदीप सर हजुर अगाडि आइदिनु होला यहाँ फोटो सेसनमा।
अलि दिएको जस्तो गर न, यस्तो दिएको जस्तो, अलि स्ट्यान्डर्ड मेन्टेन। मेडल छुट्यो रे भोलि रे, हेर त कस्तो छ अवस्था।
ल
फर्स्ट हुनेलाई मामुले मेडल भोलि भनेपछि कतिसम्मको केयरलेस छ त, हेर त भयो त अनि।
हो टिम मिलन कार्की उहाँलाई हार्दिक बधाई छ, कृपया अगाडि आइदिनु होला।
दाइ यहाँको है अब MVP must valuable
Man of the match. ल बहिनी धेरै धेरै बधाई छ, यस्तै ब्याक टु ब्याक जित्नु पऱ्यो है नेक्स्ट नेक्स्ट टुर्नामेन्टमा पनि है।
अब फेरि अर्को अन्दाजका रूपमा बोइजतर्फ उत्कृष्ट खेलाडी एमभिपी अवार्ड पाउन को सफल हुनुभयो होला, कृपया अनुमान गर्नुहोस्।
एकदम
गुड दिवस मगर र कृपया उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला।
हो कि क्या हो?
ल सुदीप सर कृपया आइदिनु होला, सुदीप सर कृपया आइदिनु होला, मिलन सर हात मिलाइदिनु होला, उमेश लाल सर हात मिलाएर अनि हाम्रो निरौला सरले पनि यसो बधाई शुभकामना दिनु होला।
हिँडाइ लभली छ है। ल मेरो भाइ एकदम तिम्रो गेम लभली छ होइन, तिमीले यही अनुसारले खेल्यो भने चाहिँ एक दिन केही न केही गर्न सक्छौ गेममा। तर तिमीहरू त अलिक धेरै जोसिन्छ है, धेरै जोसिन्छ तिमीहरू है, चिलमा खेल्नुपर्छ गेममा।
अब हामी चिफ गेस्टका रूपमा यहाँ पाल्नुभएका हाम्रो आमन्त्रित यस कलेजको प्राङ्गणमा पाल्नुभएका अविनाश निरौला सरलाई यो मायाको चिनो नेक्स्ट जेनको तर्फबाट यो मायाको चिनो हस्तान्तरण गर्नको लागि उमेश दाहाललाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल बधाई छ। ल यो त सुरुमा दिनुपर्ने, यो त लास्टमा दियो होइन, बेला भन्थ्यो त सुरुमा दिनुपर्ने हो नि।
कृपया प्यारे भाइ बहिनी हौसला र प्रेरणाको लागि ताली बजाउनु होला।
ए वरदान भाइ एउटा हाल्नु त।
ल मिलन सर यता आउनु होला यो फोटो।
ल धन्यवाद, लभली है।
उल्टो सुल्टो के के भयो अब
र
ठिक छ ठिक छ, केही छैन।
गर्नु पऱ्यो होइन,
भ्लगमा चाहिँ अब अगाडिको पछाडि पछाडिको अगाडि
अब हामी
अगाडि अगाडि हान्नुपर्ने हुन्छ है।
हाल्नु पर्ने भयो, तिनीहरूको अलिकति लापरवाही भयो क्या। वानमा खिच्ने यस्तो त वानमा देखाउनुपर्छ कि।
अघि नि वानमा देखाएको थिएँ।
ठिक छ त।
ल हान्नु ल ल यार चिरे भने के खुवाउनु
अघि युट्युब च्यानलको बाजिरहेको जितिहाल्यो, अब त्योभन्दा अरू त केही छैन मलाई।
यार? चिरेन भने हामीलाई मोमो खुवाउने है त।
छिर्यो भने तिमीहरूले मलाई खुवाउँछस्?
अँ ल
जे भने देखाउने छिर्यो भने।
अनि चिर्यो भने नि हामीले मोमो खुवायो, छिरेन भने तपाईँले
छिर्यो भने को कोलाई मोमो खुवाउनु त तिमीहरूले जाने?
भयो। छिरेन भने तपाईँले खुवाउनु पर्छ फेरि।
ल खुवाइहाल्छ नि। यहाँ त अलिक टाढा छ क्या। छिरेन यार।
खुवाइ खुवाएन।
किन खुवाउने? अझै एक चान्स they नि त।
छिरे ल ल, अब लास्ट चान्स, लास्ट चान्स भाइ। रिङमा धरी छोएन रे एकचोटि पनि। छिरे अब चाहिँ ल। आ बाबु ल्याऊ। ल साथीभाइहरू, आजको मामफुली गेम चाहिँ सकिसकेको छ। अनि हामीले पनि लास्टमा एकछिन खेल्यौँ र खेलेर पसिनै पसिना भएर मामफुली घर जाँदैछौँ। अनि एकदमै बवाल रहिला, मजा आयो नि भाइ तँलाई?
मजा आयो।
म बास्केटबल मामफुली खेल्न छोडेको पनि कति वर्ष, अब रुलहरू पनि यताउति सबै बिर्सिसकेको थिएँ। आज अलिकति एकदमै रमाइलो भयो। भाइ बहिनीहरूको प्रस्तुति एकदमै लभलीको पनि दोस्रो नाम थियो। अनि बहिनी मामफुली एकजना लडेको थियो र उसले मलाई दाइ नहालिदिनु ल भ्लग लडेको चाहिँ भनिदिएको थियो। तर सरी बहिनी, तिमीले हेरिरहेको छ भने मैले त्यो लडेको पार्ट चाहिँ म हाल्छु, किनकि लड्ने भनेको एउटा गेमको एउटा पार्ट हो। तर मामफुली लडेर पनि जित्यो।
जित्यो।
सुरुमा तिनीहरू राम्रो खेलेकै थिएन है, हरियोले खेलेको थियो होइन सुरुमा राम्रो, त्यो बहिनीहरूले राम्रो खेलेको थिएन नि, त्यो हरियो थिएन त्यसो, रातो र के थियो होइन?
कालो र रातो।
सुरुमा मामूले कालोले खतरा खेलेको थियो नि त, रातोले राम्रो खेलेको थिएन। पछि त मामूले रातोले त बबाल हान्थ्यो त कमब्याक अनि। र त्यही साथीभाइहरू, आजको भ्लग चाहिँ अब यति भन्दै इन्ड गर्न चाहन्छु। नयाँ हेर्दै हुनुहुन्छ भने एक लाइक र एक सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। र यति भन्दै आजको लागि गुड नाइट, पिस।